ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
गरुड पुराण।
यो चाहिँ तादी खोला, यो चाहिँ त्रिशुली खोला है त। यो दुईटा खोलाको दोमनमा चाहिँ यहाँनिर रहेको देवघाट, यहाँ चाहिँ जालपा देवी मन्दिरको दर्शनको लागि म आएको छु है साथीहरू। पुरा भिडियो हेरेर साथ दिनु होला।
जालपा देवी कसरी निस्कियो अरे भनेदेखि जाल खेल्न जानेले एक दिन एक रातसम्म खेल्दाखेरि कुनै एउटा शिला आउने।
जालपा देवी मन्दिर नुवाकोटको जिल्लाको एक प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल हो। तादी खोला र त्रिशुली नदीको नजिकै रमणीय ठाउँमा अवस्थित छ र जालपा देवीलाई शक्तिशाली देवीको रूपमा पनि पूजा गरिन्छ। यहाँ मनोकामना पूरा हुने विश्वास, त्यसैले धेरै भक्तजनहरू भाकल राख्न आउँछन्। विशेष गरी दसैँ र अन्य चाडपर्वमा ठुलो मेला लाग्ने पनि गर्दछ। मन्दिर वरिपरि हरियाली, खोला र नदी, शान्त वातावरण र तादी खोला र त्रिशुली नदीको सङ्गम क्षेत्र नजिकै भएकोले दृश्य निकै आकर्षित। जालपा देवी मन्दिर हिन्दू धर्मका शक्तिपीठ जस्तै मानिने आस्थाको केन्द्र हो। यहाँको धार्मिक महत्त्व निकै गहिरो छ। यो मन्दिर विशेष गरी देवी आस्थासँग जोडिएको छ र यहाँ दर्शन गर्न आउने भक्तजनहरू धेरै टाढा टाढादेखि पनि आउने गर्छन्। Hello guys, welcome to Modern Channel Hemant YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ भन्दै आज फेरि नयाँ भिडियो र नयाँ लोकेसनको साथमा आएको छु। आजको भिडियो स्पेसल एकदम शक्तिशाली पीठ भएको ठाउँमा आएको छु। यो चाहिँ नुवाकोटको त्रिशुली, लगभग त्रिशुली नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ पर्छ है। यो नुवाकोट जिल्ला पर्छ है साथीहरू, नुवाकोट जिल्ला पर्छ। यहाँनिर चाहिँ देवघाट पनि भनिन्छ यो ठाउँलाई, यो देवघाट है। यहाँनिर चाहिँ देवघाटमा चाहिँ म यो जालपा देवी मन्दिरको दर्शन गर्नु पनि आएको छु। यहाँ के कस्तो छन् सबै कुराहरू मैले भिडियोमा देखाउने छु। पुरा भिडियो हेरेर साथ दिनु होला। यो मन्दिर नुवाकोट देवघाट क्षेत्रमा पर्दछ, जुन प्राकृतिक रूपमा सुन्दर र शान्त ठाउँ हो। धार्मिक हिसाबले यो स्थान हिन्दू भक्तजनहरूको लागि निकै पवित्र मानिन्छ। धेरै मानिसहरू यहाँ मनोकामना पूरा हुने विश्वास साथ दर्शन गर्न आउँछन्। नुवाकोटको जालपा देवी मन्दिर धार्मिक आस्था र प्राकृतिक सौन्दर्य र स्थानीय लोककथाले भरिएको निकै महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँका मुख्य विशेषता तादी खोला र त्रिशुली नदीसँग धेरै सम्बन्धित रहेको छ। जालपा देवी मन्दिर नेपालको नुवाकोटको जिल्लाको देवघाट क्षेत्रमा रहेको एक पवित्र धार्मिक स्थल हो। यो मन्दिर विशेष गरी शक्तिको प्रतीक देवीको जालपा मातालाई समर्पित रहेको छ।
जालपा देवी मन्दिरको नि एउटा किंवदन्ती छ कि पुरानो। यहाँ चाहिँ के छ भन्दा एउटा जलारीले चाहिँ जाल खेल्दा खेल्दा माथि अब तादी खोला भन्दा नि माथितिरबाट खेल्दै आउँदा जतिखेर पनि त्यो एउटा शिला चाहिँ त्यो जालमा परिरह्यो अरे कि। अब पुरानो किंवदन्ती अनुसार अनि त्यो जालमा चाहिँ परिरहँदा चाहिँ के रहेछ त भनेर हेर्दा एउटा शिला रहेछ। जतिखेर परेपछि त्यसलाई चाहिँ एउटा स्थापना गरेको रहेछ त्यो चाहिँ शिलाको रूपमा। अनि जालमा परे भएर जालपा देवी भन्ने चाहिँ नाम रह्यो भन्ने हामीले चाहिँ अब बुढापाकाहरूबाट सुन्दै आएको कुरो हो। यो चाहिँ पवित्र त्रिशुली नदी जो चाहिँ गोसाइकुण्ड मुहान भएको र तादी भन्छ यसलाई, सूर्यमती पनि भन्छ। त्यो चाहिँ अब सूर्यकुण्डबाट उद्गम स्थलबाट आएको नदी र यो चाहिँ तिब्बत, चाइनाबाट आउने भोटेकोशी नदी पनि मिसिएर त्रिशुली नदी चाहिँ एउटा ठुलो नदीको रूपमा र पवित्र नदीको रूपमा यो चाहिँ नारायणघाटसम्म पनि अब मिसिनुभन्दा अगाडिसम्म त्रिशुली नदीकै रूपले प्रख्यात नदी।
जालपा देवी मन्दिर नेपालको नुवाकोट जिल्लाको देवघाट क्षेत्रमा रहेको एक पवित्र धार्मिक स्थल हो। यो मन्दिर विशेष गरी शक्तिको प्रतीक देवीको जालपा माईलाई समर्पित रहेको छ। देवी जालपालाई शक्ति दुर्गाको स्वरूपको रूपमा पनि पूजा गरिन्छ। भक्तजनहरूले यहाँ पूजा गर्दा कष्ट र दुःख हट्ने, इच्छा पूरा हुने विश्वास राख्दछन्। विशेष गरी शनिबार र नवरात्रि समयमा यहाँ भक्तजनहरूको धेरै भिड लाग्ने गर्दछ। यो मन्दिर नुवाकोटको देवघाट क्षेत्रमा पर्दछ, जुन प्राकृतिक स्वरूपमा सुन्दर र शान्त ठाउँ हो। धार्मिक हिसाबले यो स्थान हिन्दू भक्तजनहरूको लागि निकै पवित्र मानिन्छ। धेरै मानिसहरू यहाँ मनोकामना पूरा हुने विश्वासको साथ दर्शन गर्न आउँछन्। यो मन्दिर देवीको दुर्गाको स्वरूप जालपा देवीलाई समर्पित छ। भक्तजनले यहाँ मनोकामना पूरा हुने विश्वास राखेर पूजा गर्छन्। विशेष गरी दसैँ र नवरात्रिमा ठुलो मेला लाग्छ। मन्दिर वरिपरि हरियाली, पहाड र नदीको दृश्यले वातावरण निकै शान्त र सुन्दर बनाउँछ।
परम्परागत पूजा गर्दा बलि र तर्थाना केही स्थानमा स्थानीय संस्कृतिको झल्को पाइने गरिन्छ।
जालपा देवी कसरी निस्किहाल्यो भनेदेखि जाल खेल्न जानेले एक दिन एक रातसम्म खेल्दाखेरि कुनै एउटा शिला आउने, माझी जल दङ परेर त्यहाँ धुवाँ मात्रै आउँछ, धुवाँ किन कति धुवाँ आएको भने यहाँ मिल्काइदिएछ अरे, फुल निस्क्यो अरे। त नरिसा, म जालपा देवी हुँ, तैँले यहाँ मेरो के स्थापना गरिराखे भनेर उहाँले रात सपनामा सपना दिएछ जाल खेल्दा। ल त भनिकन भोलिपल्ट एउटा कुखुराको चल्ला लिएर थपना गर्ने आउँदा आयो। गर्न लागेको बेला काट्ने कुरो पाइन्छ। यो ज्यापुले चक्कु लिएर आएको, यता यता तपाईँको चक्कु एकछिन ल्याउनु किन यहाँ एउटा कुखुरा पूजा गर्नु छ, मैले चल्ला एउटा काट्नुलाई। त्यो माझीले भनेछ अरे, मलाई काट्नु दिन्छस् त? दिन्छु, तपाईँ नि काटिदिनु भनेपछि आफूले काटेर आफै चुसेछ त्यो ज्यापुले, ज्यापुले आफै चुसेछ क्या। त्यहाँबाट पूजाआजा गरेर गएपछि उहाँ धामी छ नुवाकोटमा ज्यापुले। वैशाख पूर्णिमामा यहाँ आएर अस्ति पूर्णिमा जाँदो पूर्णिमा यहाँ आएर देउता धमी धमिनी कुमार भैरव मेलतरी पुलिसहरूले छेकेर लिएर आउँछ यहाँ अस्ति पूर्णिमा। जात्रा गएर राँगा बोकाको भोग खान्छ यहाँ आफै। राँगा झन् 5वटा राँगा 9-10 बोका भोग खाइकन अनि विसर्जन गर्ने बेला माछा ल्याइदिएर हामीले ल्याइदिएपछि जिउँदो माछा ल्याएपछि माछा बसाएपछि विसर्जन। अनि भोलिपल्ट बाँडे जात्रा भन्छ, बाँडे जात्रा बेलसित बिहे गर्नेहरू यहाँ थुप्रो हुन्छ। यहाँ बेलसित बिहे गर्ने थुप्रो हुन्छन्, आउँछन्। त्यहाँबाट जात्रा गरेपछि बेलुका फर्कन्छ।
नुवाकोटको जालपा देवी मन्दिर धार्मिक आस्था र प्राकृतिक सौन्दर्य र स्थानीय लोककथाले भरिएको निकै महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँका मुख्य विशेषता ताजी खोला र त्रिशुली नदी र माझी डुङ्गा चलाउने समुदायसँग सम्बन्धित शिलाको कथा यसरी सुरु हुन्छ। माझी समुदायहरू डुङ्गा चलाउने नदीसँग जीवनमा जोडिएका जाति यस क्षेत्रमा बसोबास गर्छन्। भनाइअनुसार एक समय माझीहरूले नदीमा अनौठो पवित्र शिला डुङ्गा भेटे। त्यो शिला साधारण नभई दैवशक्ति भएको मानियो। पछि सोही शिला वा त्यससँग सम्बन्धित विश्वासको आधारमा जालपा देवी माईलाई स्थापना भएको मानिन्छ। आज पनि केही भक्तजनहरू यस शिलालाई देवी प्रतीकको मानेर पूजा गर्छन्। सामान्य ढुङ्गा जस्तो नभई असाधारण स्वरूप, चम्किलो र अग्लो आकारको थियो र कहिलेकाहीँ अलौकिक सङ्केत जस्तै सपनामा आवाज सङ्केत दिएको भनाइ छ। त्यसपछि स्थानीयहरूले यसलाई दैवशक्ति भएको शिला मान्न थाले। यसरी नै क्रम जालपा देवीको स्थापना भएको विश्वास गरिन्छ। आज पनि केही भक्तजनहरूले देवीको प्रतीक र मनोकामना पूरा गर्ने शक्ति स्वरूपमा पूजा गर्दै आएका छन्। जालपा देवी मन्दिर नेपालको नुवाकोट जिल्लाको देवघाट क्षेत्रमा रहेको एक प्रसिद्ध धार्मिक स्थल हो। यो मन्दिर विशेष गरी शक्तिको प्रतीक देवी जालपा मातालाई समर्पित रहेको छ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भव भयहारिणी भक्त उद्धारिणी, जय जालपा आमा जय नारायण,